ठान्दछु। अहिलेको नेतृत्व चयन र दीर्घकालीन नीति निर्माणका भूमिकामा भएका कारण यसमा मेरो अलि बढी स्वामित्व बोध पनि छ। समाप्तिमा डिलमा पुगेको प्राधिकरण आज देशकै सुन्दर भविष्य रच्न सक्ने ठाउँमा पुगेको छ। यो राष्ट्रिय गर्वले केही साथीहरूमा कुण्ठा जन्माएको छ। म यो सम्मानित संसदलाई सोध्न चाहन्छु, के यति सस्तो र तल जानुपर्छ र राजनीति? कसैको रिसले फेरि पुरानै ठाउँमा लैजाने हो प्राधिकरणलाई? हजारौं सर्वसाधारणले सुन्ने धैर्य गरिदिनु होला प्लिज, तपाईहरुले नै बोल्न पाउनुहुन्छ। म प्रतिपक्ष दलको नेताको हैसियतले राख्दैछु, सुन्ने धैर्यता गर्नुहोला। हजारौं सर्वसाधारणले 2-4 थान बल्ब बाले बापत पैसा तिर्न नसकेर लाइन काटिन्छ। करिब 16% विद्युत उपभोक्ता परिवार गरिबीको रेखामुनि छ।
वक्ता मान्यज्यू एकछिन यहाँ रोकिदिनु होला। ल मान्यज्यू, के को नियम आपत्ति केमा हो? पहिला नियम आपत्ति केमा हो? होइन, नियम आपत्ति कुन नियम अन्तर्गत केमा आपत्ति हो? शब्दमाथिको आपत्ति। ल मान्यज्यू, तपाईँले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ, यहाँ आसन ग्रहण गरौँ।
ल धन्यवाद।
वक्ता मान्यजी अगाडि बढ्नुहोस्।
मैले त्यो शब्द प्रतीकात्मक रूपमा प्रयोग गरेको हुँ। आपत्ति भयो भने मलाई केही समस्या छैन, हटाउँदा पनि हुन्छ। समयमा महसुल नतिरे उनीहरूलाई 5 देखि 25% सम्म जरिवाना गर्दै 60 दिनमा लाइन काटिन्छ। वर्षेनी लाखौं उपभोक्ता र साना उद्योगहरूको यसरी लाइन काटिन्छ। देशको प्रधानमन्त्री तिनका पक्षमा बोल्नु पर्दैन, देशको प्रधानमन्त्रीले तिनको दायित्व लिन पर्दैन। प्रधानमन्त्रीले हाक्का हाकी माफियाहरूको पक्षपोषण गर्दा सरकार मात्र होइन, यो सम्मानित संसदको रोस्टम पनि लज्जित भएको महसुस हुन्छ मलाई। म आफैले यो सरकार स्वार्थ समूहहरूले बनाएको भनेको थिएँ, तर यो तहको पक्षधरताले हामी सबै स्तब्ध भएका छौँ। अहिले हाम्रो समग्र शिक्षा प्रणाली प्रश्नै प्रश्नले घेरिएको छ। ठुलो आर्थिक, शैक्षिक, सामाजिक असन्तुलन आउने गरी विदेशमा उच्च शिक्षा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या हरेक वर्ष बढ्दै गएको छ। राजनीतिक भागबण्डाबाट थिलो थिलो भएको उच्च शिक्षामा सुधार ल्याउन प्रधानमन्त्रीको रूपमा मैले पदाधिकारीको नियुक्तिमा मेरिटोक्रेसी सुरु गरेँ। त्रिभुवन विश्वविद्यालयमा त्यसका प्रारम्भिक परिणामहरू आउँदै पनि थिए। शैक्षिक क्यालेन्डर कार्यान्वयन हुँदै थियो। केही हप्ता अघि उत्साहजनक उदाहरण दिन्छु म। मानविकी तथा सामाजिक संकाय अन्तर्गतको एउटा विषयको परीक्षाफल परीक्षा सकिएको 4 दिनमै प्रकाशन भयो। अब विश्वविद्यालयले सबै परीक्षाको नतिजा बढीमा 100 दिनभित्रै सार्वजनिक गर्ने तयारीमा छ। गत वर्षका बाँकी परीक्षाको नतिजा त एक साताभित्रै प्रकाशन गर्ने तयारी छ। तर त्यही विश्वविद्यालयको नीति तथा कार्यक्रमबाटै प्रधानमन्त्रीजीले हस्तक्षेप सुरु गर्नुभयो। मेरिटोक्रेसी मिचिँदै जाँदा अब त विश्वविद्यालय पदाधिकारीको सुरक्षाका लागि शिक्षा मन्त्रीले गृहमन्त्रीलाई सामाजिक सञ्जालबाट आह्वान गर्ने विडम्बनापूर्ण अवस्थासम्म आएको देखियो। केही यही हो सरकारको समन्वय? जहाँ बेहाल छ त्यहाँ कुनै चासो नहुने, जहाँ सुधार छ नाफामा गएका छन् त्यहाँ समस्या खडा गर्दै जाने, यो कस्तो दुई तिहाईको शासन हो? सभामुख महोदय, सरकारमा समावेशिता भएन भनेर म आलोचना गर्दिनँ, किनभने समावेशिता सरकारमा बसेकाहरूको सिद्धान्त नै होइन। त्यो त उहाँहरूले हिजो क्रान्ति र आन्दोलनको रापमा बेमनले गरेको सम्झौता हो, एजेन्डा र प्रतिबद्धता होइन। त्यो कुरा मलाई राम्रो जानकारी छ। तर सङ्घदेखि प्रदेशसम्म जे जस्ता पात्रहरूलाई तपाईहरूले मन्त्री बनाउनु भएको छ, त्यसले जनतामा वितृष्णा मात्रै बढाएको छ। तपाईहरूले सरुवा बढुवा र नियुक्तिहरूमा पनि नियम र वरीयता मिच्न थाल्नु भएको छ र थिति भत्काउन सुरु गर्नुभएको छ। हामीले तीव्रतर आर्थिक विकास र सामाजिक न्यायका लागि कतिपय महत्त्वाकांक्षी योजनाहरू बजेट मार्फत प्रस्ताव गऱ्यौँ। सुनिँदैछ, हामीले जस पाउला कि भनेर तपाईहरू ती योजना हटाउने तयारी गर्दै हुनुहुन्छ। आफू पनि गठबन्धनमै हुनुहुन्थ्यो, आफ्नो पनि समर्थनमा बजेट पास भएको भन्ने विवेक नदेखाई देशकै आर्थिक कायापलट गर्ने त्रिभुज परियोजनाबारे संसदमै प्रधानमन्त्रीजीले अनिश्चयता प्रकट गर्नुभयो। त्यसैगरी दलित, मधेसी, कर्णाली, गरिब किसान, मजदुरका कार्यक्रममा पनि कैँची चलाउन लागेको देखिएको छ। लाखौं स्व उद्यम, सातवटै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रम स्थापनासहित हाम्रा बा आमा हाम्रो जिम्मेवारी कार्यक्रम, दलित विकास प्राधिकरणदेखि कर्णाली समृद्धि अनि स्वदेश फर्किएर उद्यम गर्न चाहने लाखौं रिटर्नीहरूका लागि प्रस्तावित कार्यक्रमसँगै कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यका कार्यक्रमहरूलाई पनि सरकारले के गर्छ हामी निरन्तर अनुगमन गरिरहेका छौँ र हामी निरन्तर खबरदारी गरि नै रहनेछौँ। नेपाली कङ्ग्रेस र नेपाली नेकपा एमालेका साथीहरूले अझै पनि संविधान संशोधनको पत्ता फ्याँक्न छोड्नु भएको छैन। तपाईहरूलाई अनुरोध छ, राम्ररी गृह कार्य नगरी यो विषयमा हल्का र जथाभावी नबोल्नुहोला। यस विषयमा पहिला आफ्नै आफ्नै पार्टीमा राम्रो विचार विमर्श गर्नुहोला, मेरो सुझाव छ। जब मैले यस सम्मानित संसदमा 48 सालदेखि 63 सालसम्म तपाईहरूको शासनमा समावेशिता सम्झाएँ, तपाईहरूकै पार्टीका सांसदहरूले मसँग भावना र अनुग्रह साटे। आज अनुशासनको डन्डाले त्यो बोलिन्न होला, तर भोलि सबै बोल्छन्। जहाँसम्म हाम्रो कुरा छ, माओवादी केन्द्र र अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा तपाईहरूलाई वचन छ मेरो, माओवादी संविधान संशोधनबाट बिल्कुल भाग्ने छैन। यो सम्मानित संसदमा संविधानका एक एक बुँदा, एक एक धारा, एक एक दफामा छलफल गर्न माओवादी केन्द्र तयार छ। तर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले लामो सङ्घर्ष र ठुलो बलिदानपछि प्राप्त गरेका समावेशी र